यति साह्रो निलो त छैन है हामी। यहाँ हेर न, बाघको खोजीमा छन्। यस्तो देखिन्छ कि भनेर हेर्नुभयो। Hello everyone, welcome back to my channel new day new ब्लगको साथमा हजुरहरूको सामु नयाँ भिडियो एन्ड ब्लग लिएर म चाहिँ आइसकेँ विमला पुन। I hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। अनि मेरो हिजोको ब्लग हजुरहरूले हेरिसक्नुभयो होला म कहाँ छु भनेर। म चाहिँ सौरा छु। आज चाहिँ हाम्रो सौराको डे 2 साथीहरू। हिजो चाहिँ हामी सौरा आएर जस्ट रुममा बसेको मात्रै थियौँ। अनि आज चाहिँ हामीले बल्ल जङ्गल सफारी गर्दैछौँ डे 2 को दिन। हामी चाहिँ यहाँ आज चाहिँ हामी यहाँ के अरे रुममा बसेर अनि हिजोको भ्लग चाहिँ म हिजो नै इन्ड गरेँ। अनि आज चाहिँ जङ्गल सफारीको अनि कता कता जान्छौँ त्यो भ्लग चाहिँ म आज सुरु गर्दैछु। हजुरहरूलाई पनि यो सौरा कस्तो रहेछ अनि हाम्रो पनि सबैजनाको फर्स्ट टाइम हो, मेरो साथीको मात्रै सेकेन्ड टाइम, हामी अरू सबैको चाहिँ फर्स्ट टाइम हो। यत्तिकै बिना प्लानिङ अनप्लानिङ एकदम अर्जेन्टमा आएको हामी यहाँ सौरा चाहिँ। सो कति घुमेको भन्नु होला साथीहरू, के गर्ने बुढाले घुमाएपछि घुम्नै पर्यो, नाइ भन्नै मिलेन। अब आफू एक्लै भए त के हो के हो, अब बुढाले घुमाएपछि त घुम्नै पर्यो भन्दै हामी चाहिँ अब यो रुम पनि चेकआउट गरेर 6 जना जाँदैछौँ जङ्गल सफारीको लागि। के कस्तो हुन्छ कस्तो छ हिजोको रातिको भ्यू पनि देखिसक्नुभयो होला हजुरहरूले थोरै थोरै। आज चाहिँ म हजुरहरूलाई डेमा कस्तो छ जङ्गलमा के के देखिन्छ, हामी चाहिँ सायद गाडीमा सफारी गर्छौँ होला आज चाहिँ। धेरै महँगो रहेछ नि त, सो त्यही भएर हामीसँग त्यस्तो पैसा छैन कि साथीहरू। त्यही भएर हामी चाहिँ जिप होइन दाइ, के भन्छ जिपमा होइन आज हाम्रो सफारी। आज चाहिँ हाम्रो जिपमा सफारी हुन्छ होला, हात्तीमा गर्ने भनेको थियौँ तर एकदमै एक्सपेन्सिभ रहेछ कि साथीहरू। सो त्यही भएर हामी चाहिँ जिपमा गर्ने भन्दैछौँ। अनि सबजना ओ my God, यहाँ आउन एकैचोटि सबैजना हेलो भन्न। सो हामी कतिजना छौँ भनेर हजुरहरूलाई देखाउँछौँ साथीहरू यहाँ। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। यहाँ आउँदा नानी
किन
नदेखेको भए। सो उहाँ हुनुहुन्छ हाम्रो दुईटा, एकजना कपल्स, उहाँ हुनुहुन्छ हाम्रो मिस अनिस गुरुङ।
यहाँ आउनु यहाँ यसरी भन्नुहुन्छ कि कस्तो उस जस्तो देख्छ के यो त के अरे आतङ्कवादी जस्तो।
उहाँ हुनुहुन्छ एकजना। यहाँ सानो हाई भनिदिनु, यहाँ आऊ त हेलो भनिदेऊ, हेलो भनिदेऊ न छिटो छिटो।
हेलो हेलो,
हेलो अनिस दाई। उहाँ हुनुहुन्छ दुईजना। उहाँहरूलाई हजुरहरूले हाम्रो पोखराको टुरमा पनि देखिसक्नुभयो होला, हामीसँगै घुम्नु भएको थियो।
कति घुम्ने कति घुम्ने।
कति देखियो हामी त लास्टै घुम्यौँ कि हामी चारजना चाहिँ। अब अर्को हुनुहुन्छ उहाँको मम्मी ड्याडी को इन्ट्री चाहिँ खत्रै हुन्छ न।
आउनु त्यस्तो के आउनु भने
यहाँ पनि रमाइलो भइरहेछ साथीहरू। आजै फर्किने हो हामी चाहिँ। अब जामसाम पढ्न सक्छौँ, के के हुन्छ। अब चितवनतिर त केही घुम्ने जाम त छैन होला, नारायणघाटतिर त्यही के भन्छन् अरे उसमा टिकटक गराउँछ नि। मेरो बुढालाई देखाउँछु आज यस्तो ह्यान्डसम बनाऊ मैले। हाम्रो कपडा चाहिँ रेड र व्हाइट छ। टङ टङ टङ, छिटो आउनु न, छिटो आउनु न, आउँदै हुनुहुन्छ मिस्टर
मलाई जस्तो देखिन्छ।
ए गुरुजी जाम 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 आउनु न एकचोटि यहाँ, एकचोटि त आउनु
आफ्नो आउटफिट देखाउनु न।
के गर्ने मैले?
के
हुनुहुन्छ मिस ए मिस्टर विजय पुन साथीहरू। सो साथीहरू हामी चाहिँ आज यहाँ रुमबाट जान लागेको। दाईहरू पनि, दाई र भाउजू पनि आउँदै हुनुहुन्छ चितवनबाट हामीलाई पनि कम्पनी दिनको लागि। ए अझ दाईको साथीहरू पनि हुनुहुन्छ होला, सरहरू हुनुहुन्छ। कतिजना हुन्छ अब हेरौँ। यहाँबाट दाईहरू आउनलाई चाहिँ लास्ट होला आधी घन्टा जति उहाँबाट आउने हो नि त, उहाँ चितवनबाट। हामी चाहिँ यहाँ सौरामै छौँ नि त नजिकै, नारायणघाट चितवनै पर्छ त्यो पनि, नारायणघाटबाट आउने हो नि।
नारायणघाटबाट
यो पनि चितवन त।
चितवन त चितवनै पर्छ त्यही पनि।
यसरी बोकौँ।
यसरी सहिलो हुन्छ होला नि नानीसँग त। यहाँ हाम्रो हिरोनी आउँदै हुनुहुन्छ मिस नेपालको
मिस वर्ल्ड भन न, मिस वर्ल्ड।
पब्लिक चोइस।
ऊ भेनालाई बोलाउ न, मिस वर्ल्डको उस।
हेर्नु त यहाँ हाइट ल अर्को आउनुहुन्छ उहाँको
मिस्टर वर्ल्ड।
हेलो साथीभाइहरू, हामी चाहिँ आज कहाँ घुम्दैछौँ भने
हस्बेन्ड चितवन सौरा। कस्तो लाग्यो हजुरलाई चितवन सौरा? भन न, घुमेको त छैन।
घुमेकै छैन कस्तो भयो। हिजो रातभरि तास खेलेर गयो दिन, घुमेकै छैन।
हाम्रो स्टोरीहरू पनि हेर्नुभयो होला।
हामीले रातिमा के हेऱ्यौँ, डियर मात्रै हेऱ्यौँ, अरू के हेऱ्यौँ।
अब नाइट हेरेको, अब चाहिँ हामी डे हेर्न जाँदैछौँ साथीहरू। रमाइलो हुनेवाला छ। हामी सँगसँगै हजुरहरूलाई पनि मैले जङ्गल सफारी गराउँछु, त्यहाँ के के छ हजुरहरूलाई देखाउँछु। अब मलाई यहाँको डिटेल रूपमा भन्न त मलाई आउँदैन, तर पनि मैले हजुरहरूलाई मुखले नभने पनि भिडियो मार्फत हजुरहरूलाई मैले जङ्गल सफारीमा के के त्यहाँ हुन्छ नि त, जङ्गलमा के के छ देखाउँछु साथीहरू।
मोबाइलै रातै
अब यहाँ मेन दाइलाई देखाउन छ कि म त्यही भएर कुरेर बसेको हो साथीहरू। मेरो आजको इन्टर पनि एकदम लङ भयो, किनभने 5 मिनटको इन्टर कहिले भएको थिएन। आउनु न दाइ, कस्तो धाम दाइ फेरि मेन हो, त्यही भएर कस्तो ढिलो गर्नुहुन्छ क्या, मेन हिरो हो क्या।
के भन्नु मैले?
आउँदै हुनुहुन्छ सुनिल थापाजी, वा ताली बजाउनु। ल हेलो, हजुरलाई स्वागत छ मेरो भ्लगमा।
Thank you.
केही शब्द भनिदिनु होला बहिनीको लागि।
ल बिमलाको बहिनीको भ्लगलाई एकदम माया गरिदिनु होला। म चाहिँ सङ्गीताको बुढो हो, सङ्गीताको बुढो हो, सङ्गीताको बुढो हो।
यस, मैले भन्न नि बिर्सेछु, त्यही भएर दाइले आफै भन्नुभयो।
कसै आँखा नलाउनु होला, मेरो चाहिँ प्रिन्सेस छ।
ए
अपकमिङ डेजमा फेरि मेरो एउटा क्रिस्टियानो पनि आउँदैछ।
म यति हेर्सम्म छु कि आँखा लगाइहाल्छ
सो साथीहरू, अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ, रुम चेकआउट पनि गर्नुपर्ने हुन्छ। 10 बज्न लागिसक्यो, त्यही भएर आउँदाखेरि ढिलो हुन्छ नि त। अनि आज हामी बस्ने त होइन। ओके, अब चाहिँ हजुरहरूलाई उति गएर भेट्छु। मेरो हात्ती हात्ती साथीहरू, हात्ती मेरो साथी हो। हामी चाहिँ हिँड्यौँ नास्ता खान, होइन? ओइ ओइ के गरेको साथीहरू, हाम्रो चाल चाहिँ यस्तो छ। यहाँ खाना खाँदैछन् उता सरितालाई हेर्ने। अब चाहिँ हामी जङ्गल सफारीको लागि जाने हो, 12 बजे भनेको, 12 बजे ठ्याक्क। अब चाहिँ हामी यहाँ खानासाना खानुभयो, अब चाहिँ हामी जान्छौँ।
अरे के खेल्छु नि अरे, म नि खेल्छु नि
यस्तरी बसिएछ बिन्दास तरिकाले। अब चाहिँ गइन्छ, हेरौँ आजको जङ्गल सफारी कस्तो हुन्छ हाम्रो, हेर्दै गर्नु होला।
हल्लाइदिनु न। अरे होइन अरे के हजुरलाई
अब म उतै गएर भेट्छु हजुरहरूलाई।
मम्मीले
हाम्रो चाहिँ यात्रा यहाँबाट सुरु हुन्छ। एकजना, दुईजना, तिनजना, 4, 5। हेलो दाई, हेलो हेलो। सो साथीहरू, अब चाहिँ हामी यहाँबाट चाहिँ जाँदैछौँ बल्ल। दाईहरू आउनुभयो, दाईको सरहरू। 1 2 3 4 5 6 6 7 जना, 7वटा स्कुटीमा जाँदैछौँ। अनि यहाँबाट यहीँसम्म हो, त्यहाँबाट चाहिँ हामी जिपको सफारी हो हाम्रो चाहिँ। ओके गाइजहरू, अब चाहिँ हामी सिधै हजुरहरूलाई जिपमा गएर भेट्छौँ, किनभने हाम्रो चाहिँ हामी फेरि होटेलमा जाँदैछौँ नि त। यहाँ खाना साना खानुभयो, अनि यहाँबाट चाहिँ हामी होटेल गएर होटेलबाट चाहिँ हाम्रो सफारी सुरु हुन्छ। सँगै भेटौँला र रमाइलो गर्दै, किनभने सबै रमाइलो टाइपको मात्रै हुनुहुन्छ दाईहरू, दाई एकदम कलरी हुनुहुन्छ, त्यही भएर ओके let's guys, हेर्दै गर्नु होला। साथीहरू, हामी बसेको होटेल चाहिँ यही हो, नेवा लज। अनि हामी चाहिँ यहीँबाट सबै बुकिङ गरेर बस्न पनि हामी यहीँ बसेको थियौँ। यहीँ बसेर अहिले चाहिँ हामी यहीँबाट बुकिङ गरेर सफारीको लागि जाँदैछौँ। कस्तो लागिरहेछ मिस, कस्तो लागिरह, कस्तो लागिरह?
रमाइलो हो तर घाम भइरह।
हेलो भाउजू, ल गो छिटो आउनु।
हामी अगाडि
ओइ घाम हुन्छ क्या हो?
ओ नि बुढाबुढी अगाडि।
होइन, अभि पुग्दैन क्या हो?
लडी बढी चार चारजनाहरू
अनि हामी चाहिँ कहाँ बहिनी त कहाँ खान?
अगाडि तिनजना।
हामी कहाँ खानु?
साथीहरू, हामी चाहिँ यहाँबाट जाँदैछौँ अब जङ्गल सफारीको लागि। Let's see, हेर्दै गर्नुहोला। Hello hello everyone, hello. कहाँ जानुभयो सुनिल दाई?
टोइलेट।
ए मरिन्छ यसले त पोलेर।
भेना छिटो आउनु न यहाँ, हजुरकै प्रतीक्षामा खान्छ।
उप्स। सुन्दर भेना भन्नाको सुनिल भेना छिटो आउनु न।
त भेना अरे फेरि पहिले फेरि
ए गर्मीले पागल हुन लागिसक्यो छिटो आउनु। यति साह्रो निलो त छैन है हामी। यहाँ हेर न, निलै देखियो।
हामी त निलै देख्छ।
हामी चाहिँ लागेको ल। कति घन्टा जङ्गल छिर्न चाहिँ कति घन्टा लाग्छ थाहा छैन। यता छ। ओए दाइ त्यस्तो त होइन, होइन कि यस्तो लोटिन्छ कि यस्तो त। अहिले त दाइ मोटाएर हावाले पनि लैजान्न के, पहिला पहिला भए त लैजान्थ्यो। तर यस्तो गरेपछि पनि सिद्ध लाग्ने होइन। साथीहरू हामी चाहिँ फाइनल्ली जङ्गलतर्फ चाहिँ लाग्यौँ। सबैभन्दा सुरुमा चाहिँ हामीले भैँसी देख्यौँ। आया त्यसपछि अब चाहिँ के के देखिन्छ अब थाहा छैन। सुरुमा चाहिँ हामी भैँसी देख्यौँ, के अरे बफ मोमो देख्यौँ सुरुमा चाहिँ। हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुने रहेछ। ए घ्याङ घ्याङ गरेर पनि बोलेको सुन्ने होइन होला। ट्र्याक्टरमा चढेर नाम मात्रै गाडी हो, ट्र्याक्टरमा चढेर हिँडे जस्तो भएछ यहाँ। ट्र्याक्टर बरु अलि स्लो चल्छ होला। जङ्गलतर्फ लाग्दैछौँ। के के देखिन्छ साथीहरू? देखिन्छ केही देखिन्न होला, बिहानै आएको भए चाहिँ होइन सबै देखिन्थ्यो होला। अब यति त 12 बजेको घाममा किन निस्कियोस् बिचराहरू। हामी चाहिँ अब यहाँबाट कता कता बिच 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 बिच। अब यहाँ के हो, यहाँ फेरि रेस्ट टाइम हो के इन्ट्री हो? ल साथीहरू मेरो मोबाइल खस्यो भने बाघले लिएर आइदिन्छु भनेछ। हामी चाहिँ अब यहाँबाट चाहिँ हाम्रो अब जङ्गल जानलाई अझै एक घन्टै होइन, एक घन्टै लाग्छ भन्नुभएको छ। यहाँ हाम्रो गाइड दाई हुनुहुन्छ यता, उहाँले चाहिँ हामीलाई सबै यहाँको बारेमा हरेक कुराको इन्फर्मेसनहरू दिनुहुन्छ। के के भन्नुहुन्छ। अब मैले कुनै कुनै भिडियोहरू लेख्न पनि सक्छु, नलेख्न पनि सक्छु। अब लेखेको जति त दाइले भनि नै हाल्नुहुन्छ। सो हजुरहरूले पनि के कस्तो छ हजुरहरू हुन्छ नि त।
3 घन्टाको हुन्छ, फिल्मै भन्छ।
दाइ यहाँ के होइन यसरी त्यो उस आउँदा होइन प्याकेजमा आउँदा फाइदा कि पर्सनल रूपमा आउँदा फाइदा के हुन्छ नि त? यो भ्लग हो नि त, कसैले मेरो भ्लग मार्फत आउन चाहनुहुन्छ भने होइन के भनिदिनु न यो यहीँबाट।
अब मेरो विचारमा तपाईँहरू प्याकेजमा आउँदा अलिक फाइदा हुन्छ। तपाईँ अब पर्सनल रूपमा आउँदाखेरि अलिक बढी पैसा लिन सक्छ।
हजुर हजुर
अब प्याकेजमा आउनुभयो भने अब तपाईँलाई उतैबाट कन्ट्याक्ट हुन्छ, त्यो उतैबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ धेरै अफिस छ, कुनै कुनै ठाउँमा बुझ्नु पनि भयो होला, रेट फरक भयो होला।
हजुर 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 हजुर
हो, त्यही भएर अलिक प्याकेजमा आउँदाखेरि अलिक सस्तो पर्छ।
माइक पनि हुन पर्ने के।
किनिदेऊ न एउटा माइक। ओइ सो दाइले चाहिँ भन्दै हुनुहुन्छ साथीहरू, दाइले चाहिँ भन्दै हुनुहुन्छ अब हुन्छ नि त कोहीलाई यो चितवनको बारेमा इन्फर्मेसनहरू नभएको हुनसक्छ। अब जाँदाखेरि कति लाग्छ, के लाग्छ, कसरी बस्ने, कुन ठाउँमा बस्ने, कसरी कन्ट्याक्ट गर्ने भन्ने हुन्छ नि त।
होइन र
सो त्यही भएर यो भ्लग मार्फत पनि हजुरहरूले आउन चाहनुहुन्छ भने चितवन घुम्नको लागि सौरा, अब दाइले भनेअनुसार अब हुन्छ नि त, म कन्ट्याक्ट नम्बर दिन त अलिक सक्दिनँ, त्यही पनि हेर्दै आएर धेरै कुराहरू बुझेर होइन यहाँ चाहिँ धेरै सोधपुछ गरेर आउनु पर्दो रहेछ कि कोहीले हुन्छ नि त। अब ठाउँ अनुसार गाडीहरूको पनि रेट, अब होटेलको रेट हुन्छ नि त, त्यस्तै त्यो धेरै उस हुँदो रहेछ नि त।
त्यही त बोल्ने बित्तिकै उहाँ हजुर बुढो आउनु भएको रे कि।
अब अगाडि पछाडि त्यो सबैतिर भइहाल्छ, बुझेर आउँदा चाहिँ राम्रो हुन्छ नि त। यहाँ आफूहरूलाई पनि कम्फर्टेबल हुने टाइपले सबै कुरा बुझेर आउँदा राम्रो हुन्छ साथीहरू। हजुर दिने ब्रदरलाई thank you so much. मलाई हाँसो लाग्यो साथीहरू। मैले चाहिँ अहिले चाहिँ माइकबाट स्टार्ट गर्दैछु, तर भन्छ कि नै चाहिँ थाहा छैन। मैले युज गरेको माइक चाहिँ अलि अर्कै थियो, यो चाहिँ अर्कै रहेछ। यो ब्लुटुथवाले चाहिँ होइन अरे, यहाँ जोइन गरेपछि हुन्छ अरे। मेरो भोइस कतिको सुन्नुभएको छ साथीहरू? अहिले चाहिँ बढी सुन्नुभयो होला, किनभने माइक त्यही त यहाँ ट्राई हान्दैछु।
डाक्टर त भोइस नआएको।
यो माइकबाट बोलिसकेपछि ब्याकग्राउन्ड साउन्डहरू चाहिँ कम आउँछ, आफ्नो भोइस चाहिँ बढी आउँछ नि त। त्यही भएर कस्तो हुन्छ अब यहाँ हजुरहरूलाई मैले बुझे जति, आफूले जाने जति, देखे जति चाहिँ हजुरहरूलाई मैले भ्लग मार्फत चाहिँ देखाउँछु।
यही जात माथा पनि
हेर्दै गर्नु होला। हामी चाहिँ अब यहाँबाट बिस्तारै जाँदैछौँ। धेरै भएछ नि हिँडेको, 15-10 मिनट जति, 10-15 मिनट जति, उल्टै उल्टै बोलिन्छ कि जति भयो। यहाँ जाँदैछौँ यता।
हेर्दा हेर्दा
हेर्दै गर्नुहोला साथीहरू। अब चाहिँ म हजुरहरूलाई एकछिनमा भेट्छु। यो चाहिँ हात्तीको घाँस रे, यो घाँस त हामीले देखिरहेको हुन्छ नि त होइन र? हुन्छ है त्यो खोलाको छेउछेउ, यही त हो।
यहीँदेखि यस्तो जम्प गर्ने रहेछ होइन?
दुर्बिन छैन दाइ।
एउटा दूरबिन ल्याउनु पर्ने के हो साथीहरू। यही हो हामी जङ्गल सफारी भनेको, यही हो जङ्गल घुम्न आएको। अहिले विदेशबाट आएको के, भर्खर जङ्गलै नदेखेको होइन, त्यही भएर हामी चाहिँ जङ्गल घुम्न आएको। खै माइक त अन भएको छ कि नै, मलाई त थाहा छैन। बोला त अघि कति बोलेको।
तिमीलाई के भाग्यो बिचरा।
ऊ त्यहीँ छ है ऊ। यो त फुलबारी बनबाटिका नि जति पनि देखिन्छ
चित्तल भन्छ, चित्तल फुलबारीमा।
होइन त, त्यही थुनेर राखेको हुन्छ, जति पनि देखिन्छ नि।
थुनेको भन्दा ट्रिल ड्रम भएको चाहिँ मजा हुन्छ नि।
साथीहरू फर्स्ट चाहिँ यही देखेँ म,
जुमा त जहिले हेर्नु।
भैँसी देखेको होइन फर्स्टमा?
भैँसी यहीँ रहेछ। बिचराहरू भर्खर हेर सुत्न लाग्यो थियो, डिस्टर्ब गऱ्यौँ, जाम भयो, डिस्टर्ब हान्नुहुन्न यिनीहरूलाई।
भरे बाघले भरे बाघले तिनीहरूको व्यवस्था।
यस्तो छिटो भएको
यता छ नि ला
कसरी बोलाउँछन् यिनीहरूको भोइस कस्तो हुन्छ, कसरी बोलायो?
के अरे
होइन, यिनीहरूको बोलाउने पनि भाषा होला होइन?
ल यो देखियौँ अरूलाई।
होइन, आफ्नो आफ्नो कल हुन्छ।
अब यस्तो यो त यो खासै उस छैन के, यो त देखिरहन्छ कि होइन, नर्मल हो कि यो त। अब मेन देख्नु पर्ने भनेको हामीले बाघ हो के, अरू त त्यस्तै हो। बाघ देख्न पाए चाहिँ हो ल, यो जङ्गलमा बाघ त हुन्छ नै, तर रियल
बाघ देख्न एकदम गाह्रो छ। बाघ एकदम रेयर स्पेसिस छ। जम्मा 128 छ।
अब यत्रो धेरैमा कता हो कता फेरि है, जङ्गल यत्रो ठुलो हो।
निकुञ्ज त्यसो 952 स्क्वायर
कतिवटामा यहाँ
कति अरे
952 स्क्वायर किलोमिटर छ।
कहिले कहिले सोध्छ कि त्यो के अरे उसमा के क्विजमा होइन, त्यति आउँदैन हो हामीलाई त।
952.63 स्क्वायर किलोमिटर।
ए यसको
कतिवटा छ बाघ?
128।
साथीहरू यहाँ चाहिँ यो चितवन निकुञ्जभरि होइन, यो चितवनको राष्ट्रिय निकुञ्जभरि चाहिँ 100 कति रे दाइ, 100 कति रे बाघ भएको?
अहिले बढेको हो बाघको सङ्ख्या अलिकति बढ्यो। 28।
128 मात्रै छ अरे। अब यत्रो ठुलो जङ्गलमा हामीले बाघलाई देख्ने अब हेरौँ भाग्य छ भने त देखिन्छ, तर देख्न त हामीले देखिसकेको हो साथीहरू, मैले गाउँमा देखिसकेको छु। तर अब त्यति 128मा चाहिँ यो ठुलो जङ्गलमा कता हो कता हो यिनीहरू थाहा छैन। अब बिहानै आएको भए चाहिँ हामीले देख्न सक्थ्यौँ साथीहरू। हामी चाहिँ अहिले 12को ठ्याक्कै 12 बजी हिँडेको, अहिले चाहिँ 1 बजी होला सायद। यति बेला चाहिँ हामीले खासै जनावरहरू चाहिँ देखिन्न होला, त्यही पनि मैले भिडियोहरू चाहिँ गराइरहेको छु साथीहरू। बाइचान्स देखिहाल्यो भने अब त्यो बेला फेरि अब क्यामेरा अन गर्न नि फेरि आतुरी हुन्छ कि, देखिहाल्यौँ भने पनि अब त्यो बाघ भन्ने कुरा अब यहीँ बस्दा त बसी त राख्दैन, फेरि यति छिटो दौडाइहाल्छ।
ऊ हेर त त्यहाँ
ओ मयुर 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 उहाँ अँ होइन भन्दिनँ, छ यहाँ मयुर पनि
बन्द छ
ब्याक गर्नुपर्छ, ब्याक।
रहेछ। ब्याक गर्नु त थोरै भाइ।
अझै अझै अझै
मयुर यो नाचेको देख्यो भने भाग्यमानी अरे, यो मयुर नाचेको देख्यो भने
गीत लगाइदियो नि, गीत लगाइदियो।
गीत लाएर त नाच्दैन, तर यिनीहरूले यस्तो पकेर यस्तो गर्यो भने चाहिँ ओ साथीहरू ओ
यति ब्याग गर्दैन रे।
नाच बाबु नाच। अहिले मयुर अनि त्यहाँ जरायो, हामीले देखेको चाहिँ त्यही दुईवटा मात्रै हो। अब बाघको त आशै नगरे हुन्छ।
ल जाऊँ दाइ, टाइम सकिन्छ।
अब बाइचान्स डुल्दै हिँड्दाखेरि देखियो भने चाहिँ देखिहाल्यो, नत्र चाहिँ त्यस्तै हो।
यो मात्रै हेर्नु, अरू अरू पनि हेर्ने अझै।
नेक्स्ट अब चाहिँ म हजुरहरूलाई एकछिनमा भेट्छु। हेर त इलियाना। साथीहरू यहाँ चाहिँ बाघको खोजीमा छन्, यस्तो देखिन्छ कि भनेर हेर्नुभएछ कतै। हामी चाहिँ सुत्ने एकदमै सुनसानको बेलामा आएर त्यो देखिने चान्सै छैन कि हामीले यहाँको जनावरहरूलाई, त्यही पनि देखिहाल्छ कि भनेर उठेर हेर्नुभएछ दाइहरूले। ए ओए माइक फेरि यहाँ हातमा हेर न, यहाँ हेर्दै हुनुहुन्छ। जाँदैछौँ हामी चाहिँ, जाँदैछौँ। देख्यौँ भने त देखि नै हाल्यो। यहाँ त हुन्न होला यस्तो सानोमा त, ठुलोमा गएको भए राष्ट्रिय निकुञ्जमा गएको भए चाहिँ देख्ने होइन, देखिन्थ्यो होला बरु, चान्स त्यहाँ बढी हुन्थ्यो होला।
चान्स
यहाँ चाहिँ अलि छैन जस्तो लाग्यो
129वटा बाघमा एउटा पनि देखिन
एउटा त होइन। यो निकुञ्ज यत्रो ठुलो छ, एउटा देख्नु त भाग्यमानी।
कि भाग्यमा त्यही त।
मान्छे 7-8 दिन लिएर जाँदाखेरि बाघ देख्दै।
होइन?
घरै पछि बाख्रा खाइदियो के होइन, कुस्मा चाहिँ अलि पर पर्छ, हामी चाहिँ स्याङ्जातिर पर्छौँ के।
पानी होला यिनीहरूमा।
आमामामा, सेतो कपडा लगाएपछि त मान्छेहरू ह्यान्डसम देखिँदो रहेछ नि। हामी बस्छौँ दाइ त्यहाँ।
हामी पछाडि बस्छौँ के
ओहो कति राम्रो देखेको भाउजू रहेछ झन्।
अझ
यो गाडीमा चाहिँ पछाडि बस्ने रे के।
किन मलाई उठाउनु
अनिस अनिस केही त बोल, के भन्छन् अरे?
त्यहाँ झुन्डेर आऊ है। गर्मीले यस्तो अल्छी लाग्यो।
जङ्गल सफारी गर्दा कस्तो भयो महसुस, के के देख्यौ भन्न?
बाघ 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 देखेँ तर अलि छिर्के मिर्के नरहेछ बाघ त्यो चाहिँ।
यिनीहरूको कुरा फेरि के चलेछ यहाँ, के कुरा चलेछ यहाँ फेरि? उठ के
एटिएममा पैसै छैन भन्ने कुरा चलिरहेको क्या।
ल जाम। सो साथीहरू, हामी चाहिँ जङ्गल सफारी गरेर आएर अहिले चाहिँ बोटिङ गर्न जाँदैछौँ।
किन मान्छेहरू अगाडि बस्छ के?
त्यो जङ्गल सफारीमा चाहिँ हामीले केही देखेनौँ भन्दा एउटा गैँडा देख्न मात्रै बाँकी थियो, तर अगाडिको गाडीले हामीलाई अट्याक गरेको कारणले हामीले गैँडा पनि देख्न सकेनौँ जङ्गल सफारीमा चाहिँ। अब चाहिँ हामी जाँदैछौँ बोटिङको लागि। बोटिङमा जाँदा हामीले के के देख्छौँ, उता उता उतैन के के देख्छौँ अब हजुरहरूलाई अब यहीँ रहेछ, मैले हजुरहरूलाई देखाउने नै छु।
जाने
आइया कति अग्लो हो दाइहरू, मलाई त काम रहेन क्या। आउनु यहाँ विजय।
कति नै
सङ्गीताको बुढाबुढी कहाँ हो?
ए खाली
अब चाहिँ हामीले यहाँ चाहिँ देखिन्छ होला सायद, अब बोटिङ गर्दा देखिन्छ नि त होइन दाइ?
यहाँ बसिन्छ क्या। अब उस हेर्ने हो क्या, गोही गोही
हाम्रो ह्यान्डसम दाइले आँखा नलाउनु होला, भाउजू
हो कि
गोही गोही
हुनुहुन्छ भने।
मगरमच्छ के क्रोकोडाइल।
ओइ अघि देखेको के हो त हामीले त्यहाँ?
अब त हाम्रो यहीँ साइडमा हुन्छ नि तिम्रो क्रोकोडाइल त।
ठुल्ठुलो।
यसरी पानी चलाउनु त पाइन्न न,
छुन त पाइयो अब गोही हेरेर।
हात त लम्मै गऱ्यो नि त। त्यतिखेर बिम्ला बिम्ला भन्दा भन्दा म।
तिमीले उहाँ अगाडि
खतरा छ नि समय
सो ओके साथीहरू, अब चाहिँ हामी उतै बोटिङतिर गएर भेट्छौँ ल।
खै तपाईँ बिहान
कति गहिरो छ होला।
साथीहरू यहाँबाट हाम्रो बोटिङ सुरु हुन्छ। ए त्यसमा उता पल्टाएर एकुण्ड बस्ने हो।
लाइन लगाए जस्तो बस्ने थियो क्या।
कहाँ हेरेको थियो भिडियो?
त्यही दाइको पहिलाको
कस्तो भइरहेछ
दाइ हाम्रो
खानेकुरा नि हामी के गर्ने, टुपुको बस्यो कुपुको खाने होला।
अय्या नि नहसाउ त ल जाम। हाम्रो आजको रमाइलो भइरहेछ, आजको यात्रा चाहिँ सबै भइरहेछ कि र न।
हामी मात्र आएको थाहा पनि हुन्थेन यस्ता यस्ती छ भनेर। धन्न दाइ आउनुभयो।
म गर्दा नि गर्थेन।
ल जाउँ,
ओ दाइ उता ल हिँड्नु, म त यताको छेउमा बस्छु। हो यतातिर
ल बसौँ त बसौँ, यो अगाडिको भाग पर्छ।
हो।
ल जाउँ जाउँ उतै जाउँ।
आउनु भएन, हिँड्नु न। खै रे दाइ?
ऊ केमा
ए
आऊ सङ्गीता दिदी प्लिज, छोरीलाई लिएर बस्न आऊ।
आउनु के भएन पहिला हजुर बस्नु त।
होइन, म यहाँ बस्छु कि
अगाडि बस्नुहुन्छ।
ओइ हिँडिसक्यो क्या हो? हिँडिसक्यो क्या हो?
ए त टोइलेट बसेको
पागल हो आइज आचु नगर्नु न,
कोही न दाई हजुर यता छेउमा बस्नुहुन्छ?
हामीलाई नि त मिलाइदिनु।
ल जाऊ।
पालो पालो मिलाउने हो नि एउटाले अर्कोलाई।
ए मम्मी बचाऊ।
जान्न के जान्न, उहाँ रोकेर राखेको छ।
जान्न के यार, केही नै हुन्न यार।
ओए डराउने मान्छे डुङ्गामा चढ्नुहुन्न रे भन्नाले त्यो झन् उस हुन्छ अरे, लेभल मिल्दैन रे।
के म जाने?
सो साथीहरू हामी चाहिँ यहाँ बोटिङमा चढिसकेका छौँ।
ल जाउँ दाइ।
यस्तो वाले बोटिङ भइसक्यो, सबै पुरा उता हेर्ने मिल्ने यता
खै हाम्रो
नाइट आउँछ नि होइन?
यता छन् सर र यता बस्नुपर्छ।
हात उठाइदिनु सबै।
अँ के चल्नुहुन्न अरे।
एकदम चल्नुहुन्न है भेना, एकदम चल्नुहुन्न, एकदम शान्त बस्ने
सो मैले भिडियो पनि मलाई बनाउनु डर लाग्यो साथीहरू।
बुढी त्यो वालेट उति ब्यागमा राखिदियो।
रे है।
ल यता
गाइडर दाइ नमस्ते।
नमस्ते हजुर, नमस्ते सबैजनालाई नमस्ते।
नमस्ते नमस्ते दाइ नमस्ते।
ल ल ल
यो हात चाहिँ साइडमा नराख्नु होला है, च्यापिन सक्छ।
ए ल हजुरको नाम भनिदिनु रे।
ओके।
ए मेरो नाम सुमन कुमार हजुर।
दिदीलाई बाई बाई बाई।
सो हामी चाहिँ यहाँबाट हिँड्न लागेको साथीहरू। अब चाहिँ हाम्रो यो 1.5 घन्टा 1 घन्टा समथिङ 1.5 घन्टा भनौँ न त्यतिको उसो हो रे। लेभल नमिलेर सरदा त्यो खुट्टा यस्तो दुईतिर गर न आनन्दले।
हल्ला नगर, हल्ला नगर न,
गरेको के
कति गहिरो छ
यो 3 देखि 4 फिट हो गहिराइ चाहिँ।
हेरौँ न यतातिर।
अब चाहिँ हामी हातमा हालै गोहीहरूले
अब माछा हेर न यहाँको छैन कि यहीँको गयो।
ठाउँमा चाहिँ
साथीहरू।
यिनीहरू यस्तो उल्टो बसेको हेर्नुहोस् नि हामी।
ऊ त्यो हामी अगाडि अरे के
हात्ती डुब्ने एरिया छ।
साथीहरू, हामी अगाडि जे देखिन्छ हामीले देखिन्छ, पछाडिको कसले पाद्यो
यिनीहरूले देख्दैन। ए हामीले होइन
एकैछिन यो मोड्न लाग्छ, डुङ्गा ढोल खेलिन सक्छ, नलिकन बस्नु।
के मोर्न लाखा भनेको माछा।
गाइड यता मोड्ने हो कि उता अगाडि
ए मोर्न
मोड्न लाहानको यसरी हामी अगाडि हो के।
यो फ्रन्ट हो क्या अगाडि।
ए हामी त अगाडि। कसले हो र यस्तो फोहोर पानी फालेको?
तेरै पहिले
तेरै पहिले अरे।
हजुर।
अनि
यहाँ हाम्रो बेला बेला होला। उस गर नि तिमीले भिडियो।
पहिला बाँसको ढुङ्ग्रोबाट पानी खान भनेर ल्याएको हो कि।
के रे दाइ?
ल ल ल
पहिला चाहिँ मान्छेहरूले पानी खानको भनेर चाहिँ बाँसको ढुङ्ग्रोबाट ल्याएको पानी यो चाहिँ।
हजुर
यो चाहिँ महाभारत रेन्ज पछाडिको त्यो पहाडबाट आउने हो, झरनाबाट खसेर।
यो पानी चिसो छ?
हजुर ठिकै छ,
चिसो
होइन त्यस्तो खोलाको पानी नर्मलै हुन्छ नि,
तर उताबाट आउँदाखेरि बहुत गाह्रो हुन्छ है।
हजुर।
उकालो परेर।
किन?
जाँदाखेरि 45 मिनट लाग्छ, आउँदाखेरि ठ्याक्कै त्यस्तो डबल टाइम लाग्छ। पानी ओभरचिट पर्छ कि हाड पोसिन्छ, बढी धकाउनु पर्छ।
ए हो र?
अब हामी यसरी माथि आउने हो नि त होइन?
होइन आउनु हामी उतैबाट निक्लिन्छौँ।
हामी उताबाट उसै जान्छौँ हिँड्दै।
ए अब हामी उताबाट हिँड्ने हो।
राजाको फुपूको दरबार हेर्दै जाने अनि
के अरे राजाको मुटुको डरबर?
साग टिप्न आएछन् उहाँ भोले साग।
हजुर फुपू
सर त त्यस्तो नगर त।
मगर गोही रहेछ, हेर्नुहोस् त, यो टाउका देखाएको छ
खै
हजुर
यहाँ, यो मगर गोही कति ठुलो छ।
खै
आँखा हेर्नु त्यसको
कहाँ?
ओए उयो गोही साथीहरू, गोही ऊ मगर गोही।
ए रहेछ। म त ऊ त हेरेको, ऊ यहाँ
हात नहालो है, हात नहालो है हात।
त्यो ठुलो हेर न।
ओइ फुल हेर्नु कस्तो राम्रो फुल।
यो चाहिँ मार्स मगर क्रोकोडाइल भन्छ नेपालीमा, चाहिँ मगर गोही।
त्यो क्यामेरा अन गर्न पाएन, नरोक्ने पो
यसले मासु खान्न?
खान्छ।
यसले एभ्रिथिङ सबै मान्छेदेखि लिएर चित्तल मृग बँदेल चराचुरुङ्गी सर्प सबै खान्छ।
अनि हामीले त खाएन है।
हुन्छ
माछाहरू पाइन्छ,
126 प्रजातिको माछाहरू पाइन्छ अरे साथीहरू यहाँ चाहिँ।
9 प्रजातिको कछुवाहरू, 9 प्रजातिको कछुवाहरू,
कति अरे दाइ? 9।
हेर नि, यता हेर न।
2 प्रजातिको चाहिँ गोहीहरू, घडियाल र मगर भन्ने।
हेलो गाइजहरू सबैले त टाउको देखाउन नमिल्ने।
हजुर चाहिँ खलासी हो।
के उता लिएर
ए
विजय हो त्यसरी।
जाने अहिले।
यो त भइरहेको रहेछ त नि।
मैले अनै गरेर दिएँ।
ए
सो साथीहरू हामी चाहिँ
बोटिङ गर्दैछौँ।
बोटिङ चाहिँ गर्दैछ।
ओए ओए के भन्नुभयो दाइ अघि?
भोटिङ के?
बोटिङ भन्ने हो क्या, भोटिङ भयो।
त्यो त बोटिङ भनेर के
मैले भोटिङ भनेको थिएन, बोटिङ भन्थेँ।
ल ल भन न भन।
तिमीहरूले सुन्दा त्यस्तो सुनेको,
त्यही भएर सङ्गीत हाँसेको।
ल ल
ल ल हो।
त्यस्तो सुनेपछि के गर्ने? नहल्यो न त्यस्तो हाँस्दै हाँस्दै गरेको।
लुक।
म त ढुङ्गासँग केही टोक्यो कि के भयो भनेर
तर हामीलाई चाहिँ अघि त्यो जङ्गल सफारी भन्दा चाहिँ यो चाहिँ के रमाइलो भइरह
रमाइलो पसिना चुरिएको चुर
देख्नुभयो होला, हेर्नु।
यति रमाइलो। सोफामा बस्न पाइयो।
एलिजाबेथ शिकार खेल्दाखेरि चाहिँ स्टे गर्ने होटेलहरू
के भनिसक्नु भयो?
लाउनु त जानु त अगाडि गराउनु दाइसँग गएर।
बाँसको टाइलहरू सबै बेलायतबाट मगाएको।
लाइटिङको
के हो न भिडियो। हजुर
दाइसँग हिँड्न त्यहाँनिर बताउँछु।
के गर्यो दाइ यो घर
यो अहिले बन्द भएको चाहिँ 17 वर्ष भयो।
एलिजाबेथहरू
फेरि रि गर्नु न दाइ।
हजुर,
यो के को घर अरे यो?
यो अहिले 1976मा बनेको यो गैँडा वाइल्ड लाइफ क्याम्प हो। यो होटेलै हो पहिलाको।
हजुर
चितवन राष्ट्रिय निकुञ्जभित्र सातवटा होटेल छ।
रोयल फ्यामिलीको
यो चाहिँ रोयल फ्यामिलीको हो कि, राजा महेन्द्र वीरेन्द्र र बेलायतको एलिजाबेथ शिकार खेल्न आउँदाखेरि स्टे गर्ने होटेल गैँडा वाइल्ड लाइफ क्याम्प यो चाहिँ।
हजुर ए हजुर।
राष्ट्रिय निकुञ्जभित्र tiger tops, island resort, jungle island resort, अनि त्यसपछि टेन्टेड क्याम्प, मचान, टेम्पल टाइगर भन्ने होटलहरू छन्।
हजुर।
त्यसमध्येमा एउटा यो पनि पर्छ कि गैँडा वाइल्ड लाइफ क्याम्प।
ए
यो चाहिँ अहिले बन्द भएको 17 वर्ष भयो, राज संस्था सकियो। अनि प्लस यहाँ चाहिँ धेरै पोचिङहरू हुन थाल्यो कि गैँडा मार्ने, त्यो खाक काटेर लिएर जाने। अनि त्यसपछि अहिले चाहिँ नेपाल सरकारले चाहिँ बन्द गरेको।
त्यही भएर
नत्र त यहाँ त अनि है, यहाँ बस्ने अब कसैले देख्दैन राति होइन।
यो चाहिँ डाइनिङ हल, यो चाहिँ रिसेप्सन।
ओए कस्तो राम्रो राम्रो है डाइनिङ हल अनि यो रिसेप्सन। राजाहरूको घरहरू प्रायः जस्तो यस्तै यस्तै हुन्छ है, भन्नाले राजाहरू बस्ने के।
जानुहोस् भित्र गएर हेर्ने भए भित्र गएर नि हेरेर आउनु।
कस्तो राम्रो हेर्नु न त्यो हो, त्यो उसहरू पनि के, त्यो कटेजहरू जस्तो होला त्यो फेरि है, रुमहरू हो, रुमहरू
त्यो रुम हो, सिङ्गल
हेर न, किचन रहेछ यो।
कस्तो लागिरहेको छ त नि।
दामी त्यो गाडीमा हिँड्न भन्दा पनि यसमै ठिक छ है।
चेकआउट।
हामीलाई यसमै राम्रो लाग्यो।
This one is एलिजाबेथको किचन, क्विन एलिजाबेथ।
अन्त
जीप सफारी पनि
यस
यहाँ बसेर भत्ती पानी रहेछ एलिजाबेथले, त्यो बेला त रक्सी टिट परे सुत्दो रहेछ एलिजाबेथ।
7वटा गैँडा देखाएर लिएर
हामीलाई त्यो उता
एउटा पनि देखिएन न।
होइन, अब त्यो अल्टर टाइममा पर्नुभयो नि त तपाईँ, त्यही भएर।
हामी त्यो जङ्गल सफारीमा पनि त्यस्तै टाइम पऱ्यो भने ठ्याक्कै 12 बजे। अहिले यो गर्दा पनि केही।
एलिजाबेथको बुढा भयो अहिलेसम्म जिन्दा छ भन्ने।
ल जाउँ जाउँ जाउँ। ओ यो हात्तीले उनुस गर्छ, मान्छे मार्छ।
खै जानु अगाडि।
कहानी सुनायो।
अगाडि जानु मिल्छ कि नि?
हजुर। ए भित्र जानु दिँदैन।
रातिको बेलामा हो
ए यो 1000को नोटमा भएको हात्ती रहेछ।
होइन, हजारमा भएको त उता छ।
जे पाइ बोलिदिने कि फेरि बोल्न पायो भनेर।
हजारमा भएको चाहिँ उता होइन र?
यो अरे यो भनेको त अघि।
यो होइन, उताको हो हजारमा भएको चाहिँ।
ए राम हजारमा भएको
टाइगरलाई थाहा हुन्छ कि गाइडलाई थाहा हुन्छ?
त्यही त के हो न। ओ my.
यो भित्र चाहिँ धान, भेली, सक्खर, नुन, गहुँ, चनाहरू राखेको हुन्छ। यसलाई हेर्नुहोस् यसरी।
अनि यिनीहरूलाई दिने हो।
राम चाहिँ
ए
यिनीहरूलाई दिने। दिनमा 300वटा डल्ला खुवाउनुपर्छ। त्यो दारा भएको चाहिँ राम।
ए ऊ डाँडा
कुन? ऊ यो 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 र यो होइन, यो मात्र हो कि यसमा भएको?
त्यो इलिगल मानिन्छ, लिएर जानु चाहिँ पाइँदैन।
यो त उता लिएर गएको भन्दै थियो के अरे?
दिन मिल्ने यहाँबाट फुत्त खायो भने खाइहाल्छ।
यहीँबाट फाल्ने रे,
यहीँबाट है।
पुऱ्याउन सक्नु पर्यो।
तिम्रो मोमो खाऊ।
आयो ल जाम।
I find momo. चाहिँ 55 वर्षको भयो।
55 वर्ष त्यो अब 2-4 वर्ष रिटायर हुने।
सीताकली भन्ने।
यिनीहरू पनि रिटायर हुन के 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 है
55 भनेपछि त अझै 25 वर्ष रहेछ त्यसको रिटायर हुनलाई।
बिचरा होइन, यस्तो रहेछ। यिनीहरूको बिहाल छ बिचरा, हेर यो घाममा।
घामले पोलेर भ्यायो भ्यायो। अब
बा कहाँ हिँडेको धान बोक्न।
निलोबाट हरियो हुन्छ हामी अब। न्युरो खोज्न।
यो पनि छैन, 26% भइसक्यो।
कुनसाङ
लास्ट वान। यहाँ चाहिँ हात्तीको सानो सानो बच्चाहरूलाई हेर्न जाँदैछौँ। त्यसपछि चाहिँ म देखाउँदैन साथीहरू, मोबाइलको चार्ज सकियो, 26% छ। भिडियो गराउँदा धेरै खान्छ चार्ज पनि।
अब एउटा गोब्रो किनिदेऊ न यार बिमलीलाई यार।
अहिले कस्तो राम्रो आयो त। सानो हात्ती ना बाबु नानी बेबी। ए
काट्दैन काट्दैन होला नि बिचरा।
साँच्ची वन हात्ती हो दाइ। अनि यसले केही गर्दैन यहाँ आएर फेरि।
के सामान चाहिएको हुन्छ, के सोचेर मगाएको हुन्छ।
पुच्छरै हान्दै जस्तो त्यो।
ए वन हात्ती रोनाल्डो साथीहरू, रोनाल्डो। हेर त आमा,
जुत्ने बेलामा
पुछार चाहिँ के गरे?
जुत्दाखेरि
अरू सानो सानो पनि छ भनेको होइन र।
ऊ के सबै ऊ फर्स्टकोमा ऊ
ए यहाँबाट भित्र जानु पाइन्न
पाइन्छ मन छ भने।
होइन कि यहाँबाट मिल्दैन कि त्यहाँबाट यताबाट जाने हुन्छ।
मिल्दैन नि।
पाउँछ हो, पाउँछ भगवान्हरू।
हिँड्नु नि हौ।
के छोरी हाँस्दैछ उहाँ। सो साथीहरू, आज चाहिँ डे 2, हामी चाहिँ सौरामा बोटिङ अनि जङ्गल सफारी सबै गऱ्यौँ। त्यो भिडियो चाहिँ हजुरहरूले हेरिसक्नुभयो होला। अनि हामी चाहिँ एकदम अनलक्की रहेछौँ साथीहरू, 12 बजे गएको भएर हामीले खासै केहीहरू देख्नै पाएन। अनि मैले राम्रोसँग भ्लग पनि बनाउन पाएन, मोबाइलमा चार्ज पनि थिएन, प्लस त्यो के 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 हेर्दा हेर्दा मोबाइलमा के मोबाइल क्यामेरा अन गर्ने ध्यान पनि भएन। भ्लग त लामै भएको छ होला सायद आजको भ्लग चाहिँ। अनि हामी त्यहाँ हामी हेर्न चाहिँ त्यो बाँडेको गैँडा, ए हात्ती होइन, हामी हेर्न गएको गैँडा भन्न गएको, हामी चाहिँ हात्ती हेर्न गएको थियौँ। तर हामीले चाहिँ त्यहाँ जङ्गली हात्ती पनि आएको रहेछ कि, त्यो चाहिँ हामीले वहीँ भित्र देख्यौँ। सो त्यही हो साथीहरू। अनि हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग चाहिँ म एन्ड गर्न चाहन्छु। Bye bye, thanks for watching, love you all.